यो क्षेत्र मेरो लागि एकदमै चिरपरिचित, तेस्रो पटक उम्मेदवारको रूपमा उम्मेदवारी दिइसकेको छु र यस क्षेत्रको भूगोल, यस क्षेत्रको पूर्वाधार लगायत शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा हेर्ने हो भने पछिल्लो कार्यकालमा मैले 5 वर्ष कार्यकाल जुन 74 सालमा निर्वाचित भएर जाँदा 2 पटक सहरी विकास र 1 पटक भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी सम्हाल्दा मैले गरेका कामहरू आज चर्चाको विषय छ। जसरी केहीले त्यो बेला भने मैले गरेका विकासहरू सबै यो चाहिँ हुँदैन, यो सबै जनतालाई ढाँट्ने, यही ठ्याक्कै चुनावको बेला यो मुद्दाहरू उठाइएका थिए, सम्प्रेषित भएका थिए। तर आज मैले त्यो बेला शिलान्यास गरेका योजनाहरू, ल्याएका आयोजनाहरू आजसम्म पनि काम भइरहेको छ। त्यसको र सम्पन्न भइसकेका योजनाहरू त्यसका जीवन्त उदाहरणका रूपमा नेपालगञ्ज गुलरिया सडकलाई हेर्दा हुन्छ। नेपालगञ्जको जमुनाहादेखि कोहलपुर सडकका street light, asphalt, concrete road, traffic लाइटहरू हेर्दा हुन्छ। पुष्पलाल चौकदेखि तपाईँको राप्ती पुलसम्म, राप्ती पुल इभेन 3 नम्बर 1 नम्बरलाई जोड्ने एक लेनको पुललाई 2 लेनको रूपमा परिवर्तित लगभग अन्तिम चरणमा छ, हेर्दा हुन्छ। डुडुवा गाउँ गाउँ हेर्दा हुन्छ। विभिन्न रोडहरू अहिले चाहिँ प्रत्येक वडामा कालोपत्रे रोडहरू पुगेको, स्वास्थ्य चौकीहरू, रेड क्रस भवन हेर्न सक्नुहुन्छ, यहाँका हस्पिटल्स हेर्न सक्नुहुन्छ, फेरि अञ्चल अस्पतालको भवन यत्रो ठुलो, त्यस्तै तपाईँले सभा हाल चाहिँ 14 नम्बरमा यत्रो ठुलो संरचना बनेको छ। लगायत हेर्ने हो भने यस्ता थुप्रो दर्जनौँ होइन, दर्जनौँ दर्जन योजनाहरू, आयोजनाहरू छन्। यहाँका चाहिँ जुन 3 वर्षको रिक्तता भयो, मैले 74मा जितेँ, 79को चुनावमा केही प्राविधिक कारणले यहाँका मतदाताले मलाई पहिलाभन्दा बढी मत दिए तापनि केही प्राविधिक कारणले म पराजित हुन पुगेँ। 3 वर्षको मेरो रिक्तताले यस क्षेत्रले मलाई लाग्छ धेरै कुराहरू गुमाएको छ। मेरो 3 वर्षको रिक्ततामा म दावाका साथ भन्न चाहन्छु, एउटा पनि आयोजना, एउटा पनि योजना कुनै पनि निर्वाचित सांसदजीले यस क्षेत्रका ल्याउन सकेनन्, आम मतदातालाई दिन सकेनन्। र यो 3 वर्षको रिक्तताले दिन नसकेको योजना र आयोजना अहिले आम नागरिक, आम मतदाता पछुतोको विषय बनेको छ। तसर्थ मैले गरेका कामहरूका मूल्याङ्कन गरेर र यस नेपालगञ्ज र समग्र जिल्ला र पश्चिम नेपालको यो नगरीलाई चाहिँ विकास गर्नका निम्ति, यस नगरीलाई चाहिँ एउटा समृद्ध नगरीको रूपमा, समृद्ध जिल्लाको रूपमा विकास गर्नका निम्ति मेरो अठोट, अपुरो अठोटलाई, अपुरो आयोजनालाई, अपुरो चाहिँ मेरो चाहिँ एउटा जुन कल्पना छ यसलाई समृद्ध बनाउने, त्यो पुरा गर्नका निम्ति मतदान गरिदिनुहुन्छ, गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ र म जित्छु। र म सबैले के भन्न चाहन्छु भने युवाको कुरा गर्ने हो भने म पनि चाहिँ उम्मेदवारको हिसाबले प्रमुख उम्मेदवारहरू जसलाई आफूलाई युवा भन्दैछन् भने उनीभन्दा म पनि युवा नै छु। र मेरो विकासको कुरा हेर्ने हो भने बजारमा त हेर्नु भएकै छ, गाउँ गाउँ गएर डुडुवा गएर हुन्छ, 3 नम्बर क्षेत्रको चाहिँ तपाईँ यो नेपालगञ्ज गुलरिया सडक हेर्दा हुन्छ भन्ने विकास प्रष्ट रूपमा देखिन्छ। त्यो विकास हेरेर पनि चाहिँ यो नेपालगञ्जलाई समृद्ध बनाइदिनका निम्ति, यस जिल्लालाई समृद्ध बनाइदिनका निम्ति 1 देखि 3 सम्म सम्पूर्ण मतदातालाई म अपिल गर्न चाहन्छु। मैले 2 नम्बर होइन, 1 नम्बरको यत्रो चाहिँ जोड्ने राप्ती पुल निर्माण गरेको छु, 3 नम्बरको जोड्ने गुलरिया नेपालगञ्जको यत्रो ठुलो रोड 6 लेनको बनाइदिएको छु। त्यो चाहिँ सपना साकार भयो। भोलिको दिनमा मन मेरो चाहिँ यहाँ निर्वाचित भएको खण्डमा र अवसर पायो भने नेपालगञ्ज अझै समृद्ध हुनेछ भन्ने मलाई पूर्ण विश्वास र भरोसा छ। धन्यवाद।